संसद भवनतिर प्रवेश गर्दै गर्दाखेरि यसरी चाहिँ यहाँ चाहिँ सुरक्षाकर्मीले सर्वसाधारणलाई रोकेको छ। हजारौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएका छन् र यहाँबाट यो शान्तिनगरबाट अगाडि बढ्न दिएको छैन यो र्यालीलाई। यसरी देश बचाउँ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान राष्ट्रिय लोकतन्त्र पार्टीले अगुवाई गरेको यो कार्यक्रममा सर्वसाधारण लाखौँ सर्वसाधारणको उपस्थिति यहाँ देखिएको छ। यहाँ यति बेला चाहिँ संसद भवनतिर बढ्दै गर्दाखेरि यो जुन र्यालीलाई, यो जनमासलाई चाहिँ प्रहरीले रोकेको छ यति बेला। अब माइकिङ गरेर यहाँभन्दा अगाडि नबढ्नको लागि चाहिँ अनुरोध गरिरहेको छ प्रहरीले। र भुइँमै बसेर त्यसपछि उठेर र हामीले आफ्नो चाहिँ देश बनाउन पाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ र भ्रष्टाचार निर्मूल हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ एउटा आफ्नो चाहिँ मनोभावना लिएर यसरी सर्वसाधारणको स्वतःस्फूर्त रूपमा चाहिँ यहाँ उपस्थिति देखिएको छ। यही दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। यसरी अब यो शान्तिनगरबाट अगाडिको दृश्य, शान्तिनगरबाट अगाडि बढ्न दिएको छैन। यसरी प्रहरीको चाहिँ व्यापक उपस्थिति भएको छ भने यति बेला चाहिँ हामीले यो शान्तिनगर गेटबाट चाहिँ गेटभन्दा अगाडि चाहिँ बढ्न दिएको छैन सर्वसाधारणलाई। यसरी हुन त आज बिहानैदेखि नै प्रहरीहरू 3500 भन्दा बढी प्रहरीहरू तैनात गरिएको छ काठमाडौँ उपत्यकाभरको लागि। र यही कार्यक्रममा चाहिँ राजा राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ भन्ने एउटा नागरिकको चाहिँ स्वतःस्फूर्त रूपमा आएको चाहिँ यो जनमासलाई यति बेला चाहिँ यो तिनकुने भन्दा अगाडि शान्तिनगर नजिकै छ। यहाँबाट जब यो जुन राजावादीहरू अथवा राष्ट्रता बचाउनुपर्छ भन्ने नागरिकहरूको चाहिँ जुन एउटा र्यालीलाई चाहिँ नयाँ बानेश्वर जुन संसद भवनतर्फ जानबाट रोकिएको छ यति बेला। यसरी प्रहरीले पछाडिबाट छेकिरहेको छ र यो र्याली चाहिँ जुन राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ जुन यो अभियानका अभियन्ताहरू सर्वसाधारण नागरिकहरू चाहिँ हामी संसद भवनसम्म जान्छौँ भन्ने एउटा आफ्नो लक्ष्य लिएर बढिरहेको अवस्थामा यसरी प्रहरीले व्यापक रूपमा चाहिँ छेकिरहेको छ यति बेला। र वरपर दुई तिनवटै लेनमा चाहिँ यसरी सर्वसाधारण र प्रहरीको व्यापक उपस्थिति छ यहाँ, तर स्थिति शान्तपूर्ण रहेको छ। यो शान्तिपूर्ण स्थितिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला। यो जुन संसद भवनसम्म पुग्ने चाहिँ अब यो जुन र्याली थियो, र्यालीको यो कार्यक्रमलाई चाहिँ प्रहरीबाट चाहिँ यही रोकिएको छ यति बेला। र प्रहरीका दाजुभाइहरूले चाहिँ शान्तिपूर्ण तरिकाले नै यो जुन कार्यक्रमलाई चाहिँ यहाँभन्दा अगाडि नबढ्न आग्रह गरिरहनु भएको छ यति बेला। र सर्वसाधारणले राजा आऊ देश बचाऊ, अब यो देश कसले बचाउने हामीले, र हामी कुनै पनि पार्टीको झन्डा लिँदैनौँ, र केपी चोर देश चोर जस्ता चाहिँ नाराहरू लगाएर यो जुन एउटा आजको यो जनउपस्थितिलाई चाहिँ अति नै उमङ्गपूर्ण, अति नै यो एउटा रोचकपूर्ण बनाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एकताको गणतन्त्र आउँदै गर्दाखेरि ज्ञानी चोर देश छोड भन्ने पनि यही देशका नागरिकहरू थिए भने यति बेला भ्रष्ट गणतन्त्र आइसकेपछि, जनता पतित भइसकेपछि, राष्ट्रका चाहिँ शासकहरू सामन्त भएपछि यति बेला राजा आऊ देश बचाऊ र गणतन्त्र मुर्दाबाद, गणतन्त्र खारिज गर जस्ता चाहिँ यही भावनाहरू सर्वसाधारणले यतिखेर पोखिरहेका छन्। यही पोखिरहेको दृश्य यही हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। अब गणतन्त्र होइन, अब देशलाई निकास दिन सक्छ भने राजतन्त्रले मात्रै दिन सक्छ। देश यति जोगाउँछ भने राजाले मात्रै जोगाउँछ। अब राजा ज्ञानेन्द्र बिना देश रहन सक्दैन, देश विकास हुन सक्दैन र भ्रष्टाचार निर्मूल हुन सक्दैन। सामन्ती राज्य सत्तालाई अब हामीले यहाँबाट लखेट्नुपर्छ भन्ने आफ्नो आक्रोश बोकेर जनता आजित भएका जनताहरू यति बेला चाहिँ यो जुन तिनकुनेबाट अगाडि बढ्दै गर्दाखेरि यतिखेर शान्तिनगर गेट अगाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। शान्तिपूर्ण तरिकाले आफ्नो जुलुसमा आफ्ना नाराहरू लगाइरहनु भएको छ भने सर्वसाधारणमा प्रहरी प्रशासनबाट पनि कुनै किसिमको नराम्रो व्यवहार भएको छैन। सबै शान्तिपूर्ण अवस्थामा आफ्ना कुराहरू व्यक्त गरिरहनु भएको छ। तपाईँ सुनिरहनु भएको छ, हाम्रो दासा, हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ।
राजतन्त्र कायम गर, लोकतन्त्र खारेज गर जस्ता चाहिँ नाराहरूले यतिखेर यो तीनकुने क्षेत्र गुन्जायमान भइरहेको छ। अब ज्यादती भइसकेको छ, शासन सत्ताको दुरुपयोग भएको छ, ज्यादती, जनता सहन नसक्ने अवस्थामा छन्। आर्यघाटले के भन्छ, केपी ओलीले भन्छ जस्ता नाराहरू यहाँ आइसकेका छन्। सर्वसाधारणको आफ्नो वाणी हेर्नुहोस्, सर्वत्र नेपालको राष्ट्रिय झन्डा देखिएको छ सर्वसाधारणको हातमा, यहाँ कुनै पार्टीको झन्डा देखिएको छैन।
हजुरहरूले तोकिएको स्थानमा गएर शान्तिपूर्वक आफ्नो कार्यक्रमहरू गर्नको लागि अनुरोध गरिन्छ।
सर अलिकति
आदरणीय जनसमुदायहरू, हजुरहरूलाई तीनकुने चौरमा शान्तिपूर्वक तपाईहरूको कार्यक्रम गर्नको लागि तोकिएको हुँदा तपाईहरू तोकिएको स्थानभन्दा यत्रतत्र छरिएर नहिँड्नको लागि अनुरोध गरिन्छ।
भर्खरै सर्वसाधारणलाई माइकिङ गरिएको छ, जुन निश्चित तोकिएको ठाउँमा मात्रै बस्नको लागि र त्यहाँबाट अगाडि बढेर यत्रतत्र हिँड्नको लागि निषेध गरेको छ। यति बेला प्रहरीले माइकिङ गरिसकेको छ। यो बेला त्यत्तिकै व्यापक रूपमा चाहिँ पत्रकारहरूको, त्यत्तिकै मिडियाकर्मीको त्यत्तिकै बाक्लो उपस्थिति छ भने सर्वसाधारण त्यत्तिकै छ, लाखौँको सङ्ख्यामा यति बेला यहाँ हेर्नुहोस्। अब हरेकको हातमा क्यामेरा छ, हरेकको हातमा प्रेस आफ्ना प्रेस आइडीहरू लिएर पत्रकारहरू लागिरहनु भएको छ, मिडियाकर्मीहरू।
आदरणीय जनसमुदायहरू, कृपया तपाईहरूलाई अगाडि नबढ्नको लागि अनुरोध गरिन्छ। कृपया तपाईहरू कुनै पनि प्रकारको बोतलहरू नफाल्नुहोला र कुनै पनि किसिमको तपाईँको उच्छृङ्खल गतिविधि नगर्नको लागि तपाईहरूलाई सचेत गरिन्छ।
हजुर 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 हजुर, आज काठमाडौँमा छु, तपाईँले सुन्नु भएन अहिले मैले काठमाडौँबाट बोलेको न्युजमा?
यदि तपाईहरूले कुनै पनि प्रकारको उच्छृङ्खल गतिविधि गरिएमा स्थानीय प्रशासन ऐन अन्तर्गत
काठमाडौँमा छु आरती, काठमाडौँमा छु म त कार्यक्रममा अहिले रिपोर्टिङ गरिरहेको थिएँ नि म। तपाईँ भर्खरै आउनुभयो?
तोकिएको अनुसार तपाईलाई प्रहरीले कारवाही गर्न बाध्य हुनेछ।
काठमाडौँमा छु म। आज नआए, आज आउँदिनँ, काठमाडौँमा छु भने कार्यक्रममा।
आदरणीय जनसमुदायहरू, कृपया तपाईहरू आफ्नो तोकिएको स्थानमा फर्केर शान्तपूर्वक तपाईहरूको तोकिएको कार्यक्रम गर्नको लागि अनुरोध गरिन्छ।
हस्, धन्यवाद। सर्वसाधारणहरूले अगाडि बढ्ने कोसिस गरिरहेका छन् भने प्रहरीले यति बेला चाहिँ उनीहरूलाई रोक्नको लागि यो संसद भवनतिर जानबाट रोक्न कोसिस गरिरहेको छ। यति बेला बाइकिङ पनि गरिरहेको छ र पछाडिबाट यो जुन तीनकुनेको पश्चिमी भागबाट प्रहरीले यतिखेर जुन जुलुसलाई रोकिरहेको छ भने त्यत्तिकै रूपमा फेरि यो शान्ति सुरक्षा भनेर प्रहरी अगाडि संसद भवन अगाडि पनि त्यत्तिकै रूपमा तैनात गरेको छ, पङ्क्तिमा लगाएर राखेको छ सुरक्षाकर्मीलाई। हेर्नुहोस्, यसरी व्यापक जुलुस लाखौँको सङ्ख्यामा जनताहरू सडकमा उत्रेका छन्। यसरी अब देश बचाउनुपर्छ, देश खाइसकेको छ, देश भ्याएको छ सामन्त सरकारले। अब देश आजबाट हामीले देश हाम्रो जिम्मामा लिनुपर्छ। यी गणतन्त्रधारीहरूले देश बचाउँदैन भनेर घर घरबाट सर्वसाधारणको उपस्थिति हामी देखिरहेका छौँ। यति बेला यो नयाँ बानेश्वर अगाडि शान्तिनगर गेटभन्दा अगाडि तिनकुनेबाट पश्चिमतिरको भूभागमा यसरी मञ्चमा कार्यक्रम भइरहेको छ भने यो सडक पुरै सर्वसाधारणले ढाकेको छ। त्यसै गरी सर्वसाधारणलाई संसद भवनतिर जानबाट प्रहरीले रोकिरहेको छ यति बेला
रोकिएको छ यहाँ। पैसाको लागि, पैसाले पैसा कसैले पैसा दिएर हामी आएको होइन यहाँ। हामी आफ्नो मन लागि, हाम्रो देशको लागि, देशको स्वाभिमान जोगाउनको लागि हामी आएका छौँ।
है। देशको के माया लाग्यो तपाईँलाई? के के कुरा बिग्रिएछ देशको?
राष्ट्रपति देशमा अहिले धेरै लुट भइरहेको छ, सबै भ्रष्टाचार नै भ्रष्टाचारले गर्दा अब हाम्रो हुँदा हुँदा पहिला हाम्रो कति शान थियो नेपालमा, अब अहिले हेर्नु त भारतले पनि कति साह्रो हेपेको छ। अब हामीलाई हुँदा हुँदा ट्रम्पले पनि हामीलाई नेपाल करप्टेड कन्ट्री भनेर भनिसक्यो। त्यति भन्दाखेरि त नि हामी जस्तो राष्ट्रप्रेमीहरूको त मन दुख्छ नि त। त्यसैले गर्दाखेरि आज हामी यहाँ यो सडकमा हामी यो आन्दोलनमा सहभागी हुन आए।
कहाँबाट आउनुभयो तपाईँ?
म भक्तपुरबाट।
के हो तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम रमेश केसी हो।
रमेश केसी। के गर्नुहुन्छ रमेशजी तपाईँ?
म टिचिङ गर्छु। म आज स्कुल पनि नगइकन म यहाँ आन्दोलनमा सहभागी हुन आएँ।
कस्तो लाग्यो आजको उपस्थिति, आजको जनमास हेर्दा तपाईँलाई?
यसरी त हुँदैन, हामी खास नारायणहिटी नै जानुपर्छ। हामी भन्दा पनि हाम्रो राजा जानुपर्छ। अब उहाँ पनि आउनु पर्यो। उहाँ त्यहाँ बसेर मात्र हुँदैन, बसेर अब टिकटकमा अथवा भिडियो बनाएर मात्र हुँदैन, यहाँ सडकमा आएर एकचोटि आउनुभयो भने सारा नेपालीहरू ओर्लिनुहुन्छ र हाम्रो देश बस्नेछ, फेरि देशको शान फर्किनेछ भन्ने।
भनेपछि आज तपाईँहरूको चाहिँ नारायणहिटीसम्म जाने कार्यक्रम हो।
आज सबैको हो नारायणहिटीसम्म जाने कार्यक्रम त थियो, तर अब यहाँ कारणवश हामीलाई रोकिदिएका छन्। ल यति भन्दै हस्।
ल रमेशजी धन्यवाद। अब यति बेला चाहिँ सर्वसाधारण होइन र्यालीमा आउने र त्यसपछि प्रहरीहरू पनि अब जुलुसलाई अघि बढ्न नदिनलाई अनुरोध गरिरहनु भएको छ। सर्वसाधारणलाई यो क्षेत्रबाट हटेर आफ्नो तिनकुनेतिर जानको लागि अनुरोध गरिरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र र्याली ल यो शान्तिपूर्ण तरिकाले यहाँ प्रहरी प्रशासनले पनि आफ्नो जुलुसलाई रोकिरहेको अवस्था छ। सर्वसाधारणले अगाडि बढ्न चाहिरहएको अवस्था हामी देखिरहेका छौँ तपाईँलाई। अब यहाँबाट चाहिँ यो र्याली अगाडि बढ्न सकेको छैन। यति बेलासम्म कुनै अशान्ति शान्तिपूर्ण छ। यति बेलासम्म अवस्था शान्तिपूर्ण हामीले देखिरहेका छौँ र कुनै मुठभेड भइरहेको छैन। एउटा सम्झाउने काम, माइकिङ गर्ने काम मात्रै भइरहेको छ। सर्वसाधारणले भने आफू अगाडि बढ्न पाउने र आफू अगाडि बढेर संसद वंश जान पाउने आफ्नो मागलाई राखिरहनु भएको छ यति बेला। तर र्याली यतिखेर आफ्नै ठाउँमा रहे, कोही बसेर कोही उठेर आफ्नो कुरालाई राखेर हातमा झन्डा लिएर आफ्नो नाराको साथमा यति बेला सर्वसाधारणले अब देश जोगाउने पालो हाम्रो हो, अब गणतन्त्रवादीहरूले होइन, अब देश जोगाउँछ भने सर्वसाधारण जोगाउँछ भन्ने आफ्नो चाहिँ एउटा आक्रोशका सहित देखिरहनु भएको छ यति बेला। अब शासन सत्तामा बसेर देश लुट्नेहरूको पालो सकिएको छ। अब नारायणहिटीमा राजा बस्नेछन्, सर्वसाधारण राजालाई नारायणहिटीमा राजकाज जुन एउटा राजगतिमा राख्नेछन् भन्ने आक्रोश साथ यसरी जनमानुसले सर्वसाधारणले त्यहाँ तिनकुनेको पश्चिम भाग शान्तिनगर गेट नजिकै यसरी र्याली प्रदर्शन गरेको, आफ्नो भावना प्रदर्शन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ यति बेला। र सुरक्षाकर्मीहरूले पनि शान्तिपूर्ण तरिकाले आफूले जुलुसलाई रोक्ने प्रयास गरिरहनु भएको छ। अहिलेसम्म कुनै अशान्तिपूर्ण तरिका कुनै देखिएको छैन र यति बेलासम्मको अवस्थालाई हामीले राम्रै मान्नुपर्छ। र जे होस् यति बेला सर्वसाधारणको चाहिँ लाखौँ सर्वसाधारणको चाहिँ आक्रोश रहेको छ। देशको ढुकुटी खाली गर्नेहरूलाई अब सिंहदरबारबाट खाली गर्नुपर्छ, अब बढार्नुपर्छ, सर्वसाधारणको अब शासन आउनुपर्छ। 62-63मा आएको शासनले गणतन्त्रवादीलाई सामन्त बनायो, धनी बनायो भने अबको शासनले जनतालाई, नेपाललाई धनी बनाउने छ। यही आक्रोशका साथ यो जनसाधारणको जुन एउटा चाहिँ उमङ्ग सहितको आक्रोश सहितको भावना पोखिरहेको दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। तिनकुनेसम्मको स्थल यति बेला चाहिँ पुरै ढाकिएको छ। यो जुन सर्वसाधारणबाट ढाकिएको हामी देखाइरहेका छौँ। र उहाँहरूले प्रहरी दाजुभाइहरूलाई चाहिँ त्यस हामी सबैको हो, तपाईँहरू पनि समर्पित हुनुहोस्, तपाईँहरू पनि त्यसलाई माया गर्नुहोस्, यो त्यस प्रहरीको पनि हो, सर्वसाधारणको पनि हो भनेर चाहिँ एउटा आफूले समन्वयात्मक ढङ्गमा चाहिँ एउटा शान्तिपूर्ण तरिकाले आफ्नो कुरा राखिरहनु भएको पनि छ। बेला बेलामा यो दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ।
यति बेला भएको छ, लाखौँ जनताहरू अहिले सडकमा छन्। के कारण?